10 मिनेट, त्यसपछि मान्य सदस्य रामकृष्ण यादव।
सभामुख महोदय, वामपन्थी नेता प्रदीप नेपालप्रति हार्दिक श्रद्धाञ्जली एवं उहाँका परिवारप्रति समवेदना। यानारायणको भर्खरै सम्पन्न अधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई एवं कार्यकालको शुभकामना दिन चाहन्छु। नीति तथा कार्यक्रमको सन्दर्भमा सरकार जस्तो छ नीति कार्यक्रम पनि त्यस्तै आएको मलाई अनुभूति भएको छ। यो कार्यक्रमको नीति तथा कार्यक्रमको उद्देश्य र लक्ष्यहीन छ, गतिहीन छ, त्यसले ठोस लक्ष्य निर्धारण गर्न सकेको छैन। विगत 16औं नीति तथा कार्यक्रम 3 महिना अगाडि नै प्रतिनिधि सभामा छलफलका लागि ल्याएर संसदकोहरूको बिचमा पर्याप्त छलफल गर्न पाउने व्यवस्था यो सरकारले रद्दीको टोकरीमा फाकेको छ, संसदहरूको अपमान गरेको छ। 17औं नीति तथा कार्यक्रमको कमा र फुलस्टप समेत फेर्न नपाइने गरी ढुङ्गामा कोरेको अक्षर झैँ मानिदिनुपर्ने गरी यो नीति तथा कार्यक्रम आएको छ। त्यसैले यो नीति तथा कार्यक्रम संशोधन हुने भए छलफल गर्दा राम्रो हुन्छ, यदि अन्यथा संशोधन नहुने भए छलफल गर्नको अर्थ छैन भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। 16औं अधिवेशनमा 3 महिना अगाडि नै ल्याएको नीति तथा कार्यक्रम छलफलमा ल्याउन गलत हो भने के यो सदन भन्न तयार छ? यदि तयार छैन भने यो सरकार दिन प्रतिदिन निरङ्कुशतातर्फ अगाडि बढ्दैछ भन्ने कुराको यो पुष्टि पनि हो भन्ने कुरा म राख्न चाहन्छु। एकजना सत्तासीन पक्षका माननीयले यही रोस्टमबाट भारतीय लोकसभाको उदाहरण दिँदै समानुपातिक हटाई 156 प्रत्यक्ष निर्वाचन क्षेत्रलाई समानुपातिक प्रत्यक्ष निर्वाचन क्षेत्र भनिदिने र 56जना महिलाहरूलाई समानुपातिक प्रत्यक्ष निर्वाचन चुनाव लडाउने ढङ्गले संविधान संशोधन गरौँ भन्नुभयो। यो निकै दुर्भाग्य कुरा हो। यसले निश्चय नै समावेशी र समानुपातिकमाथि आक्रमण गरेको छ र यो समुदायबाट आउने जो दलित, जनजाति, महिला, मुस्लिम, अल्पसङ्ख्यक जाति र उत्पीडित वर्ग र समुदायबाट यो सदनमा मतलब चाहिँ समावेशीको आधारमा आउनेहरूलाई आउन वञ्चित गरिएको छ। वैशाख 22 गते पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले यही रोस्टमबाट महिला, जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक जाति र उत्पीडित वर्ग समुदायको नाम समेत यो नीति कार्यक्रमले लिन चाहेन भनेर भन्नुभएको थियो। अघिल्लो अधिवेशनले सम्बोधन गरेका यी जनअधिकारलाई खोस्टा ठानेर च्यातेर फालिएको भन्नुभएको 12 घन्टा बित्न नपाउँदै सत्ता पक्षका जिम्मेवार नेताहरूले यसो भन्नु दुर्भाग्यपूर्ण कुरा हो। कुरा फुलको होइन, फुल र काँडाको होइन, कुरा उप्तिसको रूपमा सुन्तला फले जस्तो लाग्यो। मुलुकमा अप्ठ्यारो परेको समानुपातिक समावेशी अधिकार वा जनप्रतिनिधिको सङ्ख्या ठुलो भएर होइन, बरु त्यसप्रति, त्यस अधिकारप्रति जिम्मेवार बन्न नसकेर हो भन्ने कुरा म राख्न चाहन्छु। मुखले सङ्घीयता भन्ने, मनले निरङ्कुशता बोकेर हिँड्ने समस्याले हामीले यी समस्याहरू बेहोरिरहेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, आज जुन आर्थिक दुर्गति बेहोर्दै आएको छ त्यसको प्रमुख जरो दलाल, भ्रष्टाचार, अनियमितता हो। यसको जरो नउखलेसम्म आर्थिक समृद्धि र सुशासन मुलुकमा स्थापना हुन सक्दैन। तर कुरा नीति तथा कार्यक्रममा ठोस रूपमा समावेश नगरिनु, प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी सुशासनको अभियानलाई छोपछाप पारिएको छ। आज जनताले सोधिरहेका छन्, बालुवाटार काण्ड के भयो? यति ओम्नी र गिरिबन्धु काण्डको अनुसन्धान कहाँ पुग्यो? सरकार पक्षकै मानिनेको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले देखाएका सहकारी ठगहरू कतिजना कारबाहीमा परे र अन्य 150 भन्दा बढी भ्रष्टाचार काण्ड र 3 खरबभन्दा बढी सहकारीको हिनामिना आज कहाँ पुग्यो भनेर आज जनता सोधिरहेका छन्। त्यसैले म के भन्न चाहन्छु भने यो कार्यक्रम जसरी यसमा नीति तथा कार्यक्रममा समावेश हुनुपर्थ्यो त्यो नहुनु नै दुर्भाग्यको कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म के भन्न चाहन्छु भने 16औं अधिवेशनले आर्थिक आधार तयार गर्न ल्याइएका गण्डकी त्रिभुज परियोजना, प्रधानमन्त्री छोरी कार्यक्रम, लुम्बिनी बर्थिङ हब, जनकपुर विवाह गन्तव्य, निजगढ गलैचा करिडोर, महिला उद्यमशील कोसेली घर, हाम्रा बाआमा हाम्रै जिम्मेवारी कार्यक्रम, साथीबाट सिक्ने सिकाउने कार्यक्रम, सातै प्रदेशमा मेगा भान्साघर आज कहाँ गए? किन यो कार्यक्रमहरू अहिले समावेश गर्न सकिएन? कि यो कार्यक्रम कार्यान्वयन भएर असफल भएर हामीले यसलाई हटायौँ या प्रचण्ड नेतृत्वको सरकारले ल्याएको कार्यक्रम भनेर यसलाई कुदृष्टिले हेरेर हामीले यसलाई समावेश गर्न सकेनौँ? म प्रश्न गर्न चाहन्छु। म के भन्न चाहन्छु भने परियोजनाको प्राथमिकता र वर्गीकरण कुन आधारमा गर्न खोजिएको? विगतमा जस्तै कर्मचारी मन्त्रीको मिलमतमा आफ्नै ठाउँमा मात्रै बजेट थुपार्ने वर्गीकरण त होइन। यसमा सङ्घ, प्रदेश र स्थानीय तहका जनताको भूमिका खै? स्वास्थ्य बिमा सेवालाई प्रशासनिक उल्झनबाट हटाएर स्वास्थ्य बिमा परिचय पत्रका आधारमा स्वास्थ्य बिमा सेवा पाउने कुरा सुनिश्चित गरौँ। सरकारले निःशुल्क भनेर ल्याएका औषधिहरू अस्पतालमा पाइँदैनन्, सबै चर्को मूल्यमा बाहिर किन्नुपर्ने बाध्यता अन्त्य गरियोस्। प्रतिगामीको आक्रमणमा परेर एउटा मात्रै जडीबुटी प्रशोधन खरानी भएको छ, त्यसलाई पुनः सञ्चालन गर्न र औषधि उद्योग खोल्नलाई कार्यक्रम राखियोस्। क्वारेन्टाइन, प्रयोगशाला र भन्सारलाई अनिवार्य प्रविधि मैत्री बनाउने कार्यक्रम ल्याइयोस्। राजस्व चुहाट रोक्नका निम्ति कार्यक्रम ल्याइयोस्। वनमा रहेका अरबौँ रुपियाँका ढले परेका मुढा र बुढा रुखहरू स्थानीय सरकारले सदुपयोग गर्ने नीति ल्याइयोस्। रामेछापको ठोसे फलामखानी, दोलखाको म्याग्नेसाइट पुनः सञ्चालन गर्ने नीति ल्याइयोस्। कृषि क्षेत्रलाई प्राथमिकतामा राखियोस्। वर्ष सुरु हुने बेला भयो, मल कहाँ छ म सरकारलाई सोध्न चाहन्छु। जिरी नाम्चे सडक, दोलखा पर्यटकीय जिल्ला घोषणा र दोलखा अन्तर्राष्ट्रिय सिटी फिल्म सिटीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरियोस्। लप्ची, लामबगर, जयनगर, तामाकोशी करिडोरलाई पर्याप्त बजेट विनियोजन गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। तामाकोशीको नयाँ पुल जीर्ण अवस्थामा छ। सिद्धाथान, दहबारी, झ्याकु, बेदिङ सडक 40 वर्षदेखि बेहाल अवस्थामा छ। यसलाई यी अधुरा योजनाहरूलाई पुरा गर्नका निम्ति सरकारले पर्याप्त रूपमा बजेट विनियोजन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। बहुआयामिक गुण बोकेको तामाकोशी तेस्रो जलाशययुक्त जलविद्युत परियोजनाको कार्य सञ्चालन गरियोस् र नदी ओगटेर बस्ने बिचौलिया प्रवृत्तिको अन्त्य गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्तमा हाम्रो दलका दल नेता कमरेड प्रचण्डले राखेको विचारलाई म पूर्ण समर्थन गर्दै आफ्ना विचारहरू नै टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।